दक्ष प्रजापतिका छोरा हुँ नारदजी, हजुर त हाम्रो काका पर्नुहुन्छ होइन, काका पर्नुहुन्छ नारदजी, काका अहिलेको भाषा अङ्कल भनिन्छ। कृष्णचन्द्र भगवानको। अनि तिमीहरू कहाँ गएर आएको त भन्दा तपस्या गर्यो। किन अब घर जाने, विवाह गर्ने, धत लाटा। यत्रो समय तपस्या गरेर भगवानलाई प्राप्ति गरेर पनि गएर तिमीहरू यही विषयको दलदलमा फस्छौ, फेरि विवाह गर्छौ। विवाह गर्नलाई 10 कुरा जान्नुपर्छ। प्रश्न गर्नु अब भन्दैछु के होला प्रभु? अनि उत्तर दिन सकेनौ भने चाहिँ मैले भनेको मान्नुपर्छ। हुन्छ। एउटा यस्तो घर छ जहाँ पस्ने ढोका छ, निस्कने ढोकै छैन, त्यो घरको नाम तिमीलाई थाहा छ? पहिलो। एउटा यस्ती युवती छ, कहिले काली कहिले राती कहिले पहेँली कहिले गोरी कहिले अँध्यारी भइरहन्छ, त्यो युवतीको नाम थाहा छ? थाहा छ। एउटा यस्तो नदी छ जो दुईतिरै बगिरहन्छन्, त्यो नदीको नाम थाहा छ? त्यो पनि थाहा छ। एउटा यस्तो तलाउ छ, त्यो तलाउमा एउटा राजहंस बस्छ, त्यो राजहंसको नाम थाहा छ भन्दा त्यो पनि थाहा छैन। एउटा यस्तो चक्र छ, त्यो चक्र सधैँ घुमिरहन्छ, कहिले रोकिँदैन, त्यो चक्रको नाम थाहा छ भन्दा त्यो पनि थाहा छ। किम सत्कर्म वीरभवेत्, केही थाहा रहेनछ त तिमीहरू कसरी विवाह गर्छौ? गृहस्थाश्रममा बस्नलाई, विवाह गर्नलाई यी कुराहरू जान्नु आवश्यक छ, अनि मात्रै विवाह। 25वटा डाँडाभाटा कसैको घर छ, त्यो घरको नाम तिमीहरूलाई थाहा छ भन्नु थाहा छ। यस्ता कुटहरू प्रश्न गर्नुभयो, प्रश्नको उत्तर दिन सकेनन् हैर्यस्वादीले। नारदजीले गाली गर्नुभयो, तथैक पुरुष्टम राष्ट्रम बिलचाष्टम निर्गमम बहुरूपाम स्त्रियाम चापि पुमांसम पुंसलिम पतिम। हेर्नुहोस्, नदी उभयोतो बाहाम पञ्चा पञ्चाद्भुतम गृहम क्वचिदहंसम चित्रकथम पौरप क्षौरपव्यम स्वयं भ्रमिम कथम स्वपितुरादेश म विद्वांसु विपश्चित। पिताजीले भनेको भन्दैमा अब तिमीहरू गएर विवाह गर्ने त नगर्ने काका, हामीलाई त्यो प्रश्नको उत्तर दिनुहोस् न, कहिले जान्नु जस्तो भइरहेको छ। पस्ने घर छ, निस्कने घर छैन भनेको भगवानको धाम हो, जहाँ गएपछि निस्कनै पर्दैन, किन आउनु चाहियो निस्किने ढोका। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरा भक्त यहाँ आएपछि फर्किनु पर्दैन। पस्ने ढोका छ, निस्कने ढोका छैन। यस्ती एउटी नदी छिन्, दुवैतिर बगिरहन्छन्, विद्या र अविद्या, ज्ञान र अज्ञान बगिरहन्छ। कहिले यो राम्रै सोच्यो, एकछिनपछि होइन नराम्रो सोच्यो। ज्ञान र ज्ञान रूपीलाई तिमीले त्यो दुईतिर बग्ने नदी त्यही हो। एउटा यस्तो तलाउ छ जहाँ राजहंस बस्दछ भनेको हृदय रूपी तलाउमा आत्मरूपी राजहंस बस्छ। आफ्नो आत्मालाई जान। बेला बेलामा रूप बदलिरहने युवती भनेकी बुद्धि हो, बुद्धि रूपी स्त्री रूप बदलिरहन्छ। अहिले एक थोक गर्न मन लाग्यो हुन्छ, एकछिनपछि अर्को, फेरि आँखाले फेरि यसो कतै हेऱ्यो फेरि अर्को, बुद्धि बदलिरहन्छ। 25वटा डाँडाभाटा कसैको घर भनेको यही शरीर हो। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 5 तन्मात्रा, मन बुद्धि चित्त अहङ्कार 24, त्यहाँ परमात्मा हुनुहुन्छ 25। 25वटा डाँडाभाटा बिना यो शरीर चल्दैन। एउटा यस्तो चक्र छ जो कहिले रोकिँदैन भने त्यो मेरो काल चक्र हो, समय। अहिले 2 बज्न लागिसक्यो, रोकिन्छ। एकछिन रोकेर अँध्यारो अलि ढिला पार्न पाए हुन्थ्यो नि, तर मान्दैन। भगवानले नारदजीले सबै प्रश्नको उत्तर दिइसकेपछि अब तिमीहरूलाई मैले भनेको मान्ने भनेको छ, ल आऊ भनेर सबैलाई कपाल मुडमाड पारिदिनु भयो, कान लिएर आऊ भनेर मन्त्र सुनाइदिनु भयो। नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्णाय महाहंसाय धीमहि। आजदेखि तिमीहरू सन्यासी भयो, जोगी हुने मन्त्र मैले सुनाइदिएँ। अब जान्छौ फर्केर? जाँदैनौ। सबैलाई एक एकवटा वीणा थमाइदिनु भएको छ आफै जस्तो। सबैले के गर्न थाले? श्रीमन्नारायण।